म तपाईँलाई आज अर्को एउटा कहानी सुनाउँछु। यो कहानी चाहिँ कस्तो हो अरे भने दुईजना साथी चाहिँ मानौ अब दुईजना एकदम मिल्ने साथी हुन्छ नि त। त्यो साथी चाहिँ अब पुरा घर जानको लागि गइरहेको थियो अरे। अब पहिलातिर पो गाडी हुन्छ, गाडीमा टक्क घर पुगिन्छ होइन। त्यतिखेर त हिँड्नुपर्ने कन्डिसन थिएन अरे, हिँडेर जाँदै थियो अरे। अनि पुरा गएर गयो गयो अनि जाँदा जाँदा उनीहरू बिच बाटोमा ठ्याक्क त्यो अँध्यारो भयो अरे कि। अब अँध्यारो भएपछि लु त्यहीँ त्यहीँ बस्नुपर्ने हुन्छ, बास बस्नुपर्ने हुन्छ। अनि एकजना चाहिँ एकदम त्यो के अब त्यो भूतहरू मात्रै कुरो गरेर ऊ चाहिँ एकदम डरछेरुवा थियो अरे। एकजना चाहिँ अब त्यस्तो खासै नडराउने खाले थियो अरे। अनि उनीहरू टक्क टक्क गएर अब त्यो अब त्यहीँ बिचतिरै अब रात परेपछि अब त्यो रुखै मुनितिर टक्क आगो सागो बालेर होइन, बालेर अब सुत्ने मिल्ने गऱ्यो अरे त्यहाँ। अनि गरेपछि अब एकजना चाहिँ अब त्यो नडराउने मान्छे त टक्क निदाइहाल्यो अरे। अनि त्यो एकजना चाहिँ यस्तो डराइरहेको थियो अरे कि, यस्तो डराइरहेको थियो अरे कि होइन। त्यो डराउने मान्छे चाहिँ अब यसो आँखा खोल्दाखेरि त अब त्यो हुन्छ नि त, आगो बलेपछि त अब छेउतिर यसो ढुङ्गाहरू भएपछि त्यसको छाया त अनि भूत जस्तै देखिन्छ नि त होइन। त्यो देखेर पनि डराएको थियो अरे होइन, डराइरहेको थियो अरे। अनि त्यही पनि सुतेर होइन ठ्याक्क सुत्नु साथ ठ्याक्क सपना आयो अरे कि। सपनामा चाहिँ अनि एउटा पुरा अब कालो कालो गरेको होइन, पुरा भाग जस्तो पुरा भूत। अब ऊ त जहिले भूतको कुरा मात्रै सुनिरहेको भएर अब उसको दिमागमै भूत चढेर होइन, पुरा भूत चाहिँ होइन अब जति ऊ डरायो होइन त्यति ठुलो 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 हुँदै आयो अरे क्या त्यो भूत चाहिँ कि। अनि भूत त अब ऊ डराएपछि ठुलो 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 हुँदै आएर अनि यस्तो हात हुन्छ नि त भूतहरूको त कस्तो नङहरू पनि लामो लामो हुन्छ नि त, यस्तो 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 गरेर उसको अनुहार अनुहारतिर पुग्न आएपछि चाहिँ ऊ झसङ्ग बिउजेर होइन। अनि साथीले टक्क सुनायो अरे उसले, साथीले छिटो छिटो अब छेउमा सुतेको साथीलाई ठ्याक्क उठाएर सुनायो उसले, साथी मलाई त यस्तो सपना आयो, अब के गर्ने, अब म त सुत्नै सक्दैन भन्यो। अनि साथीले अब सेम यही सपना आयो भने, इफ आयो भने सपना यस्तै नराम्रो आयो भने अब त्यो भूतसँग म तिमीसँग डराउँदिनँ भनेर चाहिँ तिम्रो मनमा चाहिँ तिमीले त्यो चाहिँ 100% भन्नुपर्छ भनेर भनेर यति भन्यो भने त्यो भूत सुत आउँदैन भनेर। अनि नभन्दै फेरि साथी सुत्यो, ऊ पनि मजाले सुतेको सुतेको थियो। नभन्दै त्यो सपना फेरि आयो अरे। अब टाढैबाट अलिक सानो सानो ठुल्ठुलो ठुल्ठुलो हुँदै आयो अरे होइन। अनि त्यसपछि त्यो मनमा नै त्यसले अब त्यो साथीले भनेको कुरा याद गरेर म तिमीसँग डराउँदिनँ, म तिमीसँग डराउँदिनँ भनेर मनमा जति त्यस्तो होइन फिल गरायो होइन, त्यो भूत ठुलो भइसकेको भूत सानो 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 हुँदै गयो अरे। भन्नुको मतलब लास्टमा त अब त्यो देख्नै छोड्यो अरे। भन्नुको मतलब के हो भने हामीले कुनै पनि समस्या चाहिँ होइन, हामीले अब जस्तै अब समस्या त हरेक समस्या ठुलो हुन्छ भन्ने त हुँदैन नि त। कुनै कुनै समस्या यति सानो हुन्छ कि जसलाई हामीले अब त्यो सोचेको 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 यति ठुलो बनाइदिन्छ त्यसलाई होइन। अब पछि सोच्दाखेरि किन यस्तो सोचेको रहेछ जस्तो फिल हुन्छ क्या। त्यही भएर हामीले कुनै पनि प्रब्लम, हरेक प्रब्लमको सल्युसन हुन्छ, सल्युसन नहुने प्रब्लमै हुँदैन। त्यही भएर हामीले त्यो प्रब्लम चाहिँ एउटा नर्मल तरिकाले हेर्न सक्नुपर्छ। अब सानो प्रब्लमलाई ठुलो बनाउने होइन, ठुलो प्रब्लम पनि हामीले सानो प्रब्लम सम्झेर चाहिँ त्यसलाई सल्भ गर्न सक्नुपर्छ भन्ने यो कारणले चाहिँ यो कन्सेप्ट दियो होइन।